मैले म भनेर गर्ने कि मैले हामी भनेर गर्ने, मैले मेरो परिवार भनेर गर्ने हो कि मैले नेपाली हुँ भनेर गर्ने? यो महालक्ष्मी नगर तपाईँ हामी सबैको हो। जित्ने त मात्र एउटा कलम चलाउने हो र एउटा नीतिगत कुराहरू गर्ने हो, तर विकास तपाईँ हामी सबैका लागि गर्ने हो। आज 2 महिना भएको छैन पिच गरेको, सब उक्किसकेको छ। यो के हो? यो भ्रष्टाचार होइन? तपाईँ हामीले बोल्नुपर्छ। खाल्टो पुर्नको लागि, यहाँ पुर्देऊ भन्नको लागि यो छैन त्यो छैन अनगिन्ती कुराहरू आउँछन्। तर हेर्नुहोस् त, त्यो गोरेटो बाटोलाई ठुलो फराकिलो बनाउने कुरा गर्नुहोस् त, त्यहाँ हामफाली हामफाली आउँछन् हाम्रा नेताहरू, तुरुन्त भोलि नै त्यहाँ चाहिँ नि स्काइभेटर लिएर आएर चाहिँ बाटो निर्माण हुन्छ। कसरी भयो यो कुरा भने त्यहाँ पक्कै पनि भूमाफियाहरूसँग प्लटिङहरूसँग साँठगाँठ गरिन्छ, लखौँ लाखको चाहिँ गोजी भरिन्छ, त्यही मध्ये एउटा घडेरी आफ्नो नाममा राखिन्छ। यसरी भएको छ भ्रष्टाचार भनेको।
चप्पल लाएर मुसाले काटेका थोत्रो झोला भिर राजधानी छिर्नेहरूको अहिलेहरू समाजमा सामाजिक तथा आर्थिक हैसियतहरू कति महँगो छ।
सञ्चालक विनय भाइ, जसले एक्सन फर सोसल चेन्ज जस्तो एउटा सामाजिक संस्थालाई अगाडि बढाइरहनु भएको छ र आजको यस नेपालका लागि नेपाली अभियानका अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, त्यस्तै भ्रष्टाचार विरोध कार्यक्रमका अभियन्ता अग्रज अभियन्ता ज्ञानेन्द्र शाहीज्यू लगायत यहाँ उपस्थित रहनुहुने महालक्ष्मी नगरपालिकाका नागरिक समाज, प्रबुद्ध वर्गहरू, दाजुभाइ दिदी बहिनीहरूमा म नेपाली कङ्ग्रेसको नगर सभापतिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक जय नेपालको अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्, जय नेपाल। धेरै कुराहरू डाक्टर सुरेन्द्र भण्डारीज्यूले राखिसक्नु भएको छ, राष्ट्रिय कुराहरू राखिसक्नु भएको छ, मुद्दाका विषयहरू र स्थानीय क्रममा, स्थानीय स्तरका कुराहरूको क्रममा हाम्रो विनय भाइले धेरै कुरा राखिसक्नु भएको छ। सँगसँगै आजको यो उपस्थितिका बारेमा पनि उहाँले आफ्ना धारणाहरू राख्नु भएको छ। मलाई लाग्छ तपाईँ हामी जो कोही जे भए पनि, जहाँ रहे पनि हामी नेपालका लागि नेपाली नै हौँ। तत्पश्चात अहिलेको यो व्यवस्था अनुरूप जो जहाँ रहन पाउने जुन व्यवस्था छ, गणतान्त्रिक व्यवस्था छ, हामी त्यहाँ रहने नै हो। तर यो रहिरहने क्रममा हामीले गर्नुपर्ने दायित्व के, हाम्रो जिम्मेवारी के? मैले म भनेर गर्ने कि मैले हामी भनेर गर्ने, मैले मेरो परिवार भनेर गर्ने हो कि मैले नेपाली हुँ भनेर गर्ने, त्यो विशेष महत्त्व र अहम कुरा हो जस्तो मलाई लागिरहेको छ। मैले महालक्ष्मी नगर पालिकाको यहाँ कुरा गरिरहनु पर्दाखेरि यहाँहरू सबैलाई जग जाहेर छ। अहिलेको चाहे अस्ति भर्खरको नगर परिषदका कुराहरू भनौँ, चाहे वडा स्तरमा गरेका अभियानका कुराहरूमा भनौँ, तपाईँ हाम्रो कहाँ के कति सहभागिता भयो, तपाईँ हामीलाई कुन कुन ठाउँमा सहभागी गराइयो, उपस्थिति गराइयो, जानकारी गराइयो। यो महालक्ष्मी नगर तपाईँ हामी सबैको हो। जित्ने त मात्र एउटा कलम चलाउने हो र एउटा नीतिगत कुराहरू गर्ने हो, तर विकास तपाईँ हामी सबैका लागि गर्ने हो र नीति नियम सबैका लागि निर्माण गर्ने हो। तर आज त्यो भइरहेको छैन, यहाँहरूलाई थाहा छ। चाहे सडकको कुरा गरौँ, आज 2 महिना भएको छैन पिच गरेको, सब उक्किसकेको छ। यो के हो? यो भ्रष्टाचार होइन? तपाईँ हामीले बोल्नुपर्छ। मैले मेयर साहबले धेरै ठाउँमा बोलेको सुनेको छु कि यो जुन ग्वार्कुदेखि लुबु माथि लामाटारको सडक खण्डमा यहाँको ठेकेदारलाई हामीले विभिन्न प्रेसर दिएर यो बनायो त्यो बनायो, पेटी बनाउन लगायो भनेर, तर त्यही मान्छे अथवा त्यही त्यही वडा वडामा बस्ने अहिलेका जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ? जो तपाईँ हामी एउटा चाहे पैदल यात्रा गरौँ अथवा सवारी साधनको प्रयोग गरौँ, त्यहाँ एउटा ग्राभेल हाल्नु पर्दैन, त्यो खाल्टो पुर्नु पर्दैन, उहाँको सम्पत्ति लिएर आउनु पर्दैन, उहाँको सम्पत्ति यहाँ लिएर आएर विकास गर्ने कुराहरू होइन। यो राज्यले, यो महालक्ष्मी नगरपालिकाले दिएको जुन बजेट छ, जुन रकम छ, त्यो मात्र सानो एउटा सोचले, सानो एउटा विचारले त्यो खाल्टाखुल्टी पुर्न सकिन्छ र तपाईँ हामी सहज रूपमा यात्रा गर्न सक्छौँ। तर त्यो आज त्यो अवस्था छैन। हामीले घन्टौँ घन्टौँ लगाएर हामीले यात्रा गर्नु परिरहेको छ। धेरैको खुट्टाहरू भाँचिरहेको मैले सुनिरहेको छु, धेरैका मोटरसाइकलहरू, धेरैका जिउ ज्यानहरू जोखिममा परेको मैले सुनिरहेको छु। यो त रहे सडकका कुरा। शिक्षामा हामीले हेरौँ त्यही अवस्थाको छ। आज शिक्षामा विद्यालय व्यवस्थापन समिति गठन गर्ने नाममा एउटा प्रबुद्ध वर्गहरूको सङ्घ संस्थामा सामान्य क ख पढ्ने व्यक्तिहरू समितिमा राखिएको छ। हेर्नुहोस् कस्तो नीति नियम हो, राख्नुहोस् न त्यो ठाउँमा प्रबुद्ध वर्गहरू। भनिन्छ आज के अरे विद्यालयमा मेयर भनेर कार्यक्रम लिएर आइरहेको छ, विद्यालयमा मेयर भनेर। त्यस्तो व्यक्तिले आज मैले शिक्षामा यो यो गरेँ भनेर भन्न सक्नुपर्छ। आज परीक्षाको नाममा परीक्षा शुल्क लिइन्छ, निशुल्क विद्यालय भनेर भन्ने कुराहरूमा शुल्क लिइरहेको छ सामुदायिक विद्यालयहरूमा। म निजी विद्यालयहरूको कुरामा म गर्न गइरहेको छैन, पनि निजी विद्यालयहरूलाई कसरी हामीले व्यवस्थित गर्ने, उहाँहरूको सम्पत्तिको हामीले कसरी के गर्ने, जिम्मेवारी लिने, एउटा नेतृत्व तहमा रहिसकेपछि हामीले ती कुराहरू गर्नुपर्ने हो कि होइन? तर ती कुराहरू पनि रहिरहेका छैनन्। आज हामी यहीँ हाम्रो यो क्षेत्रको स्वास्थ्य चौकी अगाडि हामी रहिरहेका छौँ। हेर्नुहोस् यहाँ कुन अवस्था छ। भाषण गरेर होइन, यहाँको अवस्था हेर्नुहोस्, को बिरामी यहाँ आइरहेको छ, कतिजना यहाँ चाहिँ यहाँ भर्ना भइरहेको छ, उपचार पाइरहेको छ। हामीले त्यो खालको विश्वास दिलाउन सकेको खोइ, हामीले त्यो दिनु पर्दैन। त्यसैले गर्दाखेरि भ्रष्टाचार त्यही त्यही ठाउँबाट भइरहेको छ। एउटा खाल्टो पुर्नको लागि, यहाँ पुर्देऊ भन्नको लागि यो छैन त्यो छैन अनगिन्ती कुराहरू आउँछन्। तर हेर्नुहोस् त, त्यो गोरेटो बाटोलाई ठुलो फराकिलो बनाउने कुरा गर्नुहोस् त, त्यहाँ हामफाली हामफाली आउँछन् हाम्रा नेताहरू, तुरुन्त भोलि नै त्यहाँ चाहिँ नि स्काइभेटर लिएर आएर चाहिँ नि बाटो निर्माण हुन्छ। कसरी भयो यो कुरा, कहाँबाट हुन्छ यो कुरा? भने त्यहाँ पक्कै पनि भूमाफियाहरूसँग, प्लटिङहरूसँग साँठगाँठ गरिन्छ, लखौँ लाखको चाहिँ गोजी भरिन्छ, त्यही मध्ये एउटा घडेरी आफ्नो नाममा राखिन्छ। यसरी भएको छ भ्रष्टाचार भनेको। त्यसैले गर्दाखेरि साथीहरू, तपाईँ हामी सबै एउटा नागरिक हौँ। त्यो नागरिकले हामीले दलभन्दा माथि उठेर, हामीले आफ्नो पार्टीभन्दा माथि उठेर हामीले गर्नुपर्छ, यो देश बनाउनुपर्छ, यो गाउँ टोल तपाईँ हामी सबैले बनाउनुपर्छ। यसको जिम्मेवारी र दायित्व तपाईँ हामी सबैको हो। हामीले कहिले पनि भुल्नुहुन्न कि अघि हाम्रा कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ, भोलिका दिनमा यदि यो महालक्ष्मी नगरपालिकामा नेपाली कङ्ग्रेसले जितेको अवस्थामा पनि यदि यस्ता काम कुराहरू भएनन् भने तपाईँहरूले नै खबरदारी गर्ने हो, तपाईँहरूले नै यस्ता आवाजहरू उठाउने हो। तर तपाईँहरू सुतेर बस्नु भएन, तपाईँहरू जाग्नुपर्छ। तपाईँहरू कुनै पनि पार्टीको दास होइन, कुनै पनि पार्टीको भनेका मान्नुपर्ने अथवा उसको निर्णय मान्नुपर्ने त्यो बाध्यात्मक स्थितिमा बस्नुभएको नागरिक होइन। तपाईँ आफै स्वतन्त्र हुनुहुन्छ, आफै सार्वभौम हुनुहुन्छ। त्यसैले गर्दा यस्ता अभियानहरूमा तपाईँ हाम्रो साथ सहयोग रहन्छ भन्दै आजको यस जुन यो अभियान चलाउनु भएको छ, यसका अभियन्ताहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र स्वयं पार्टीको तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र मलाई लाग्छ आज धेरैभन्दा धेरै साथीभाइहरू यहाँ उपस्थित पनि रहनु भइरहेको छ भन्दै आजको यस कार्यक्रममा मेरा भनाइ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हस्त धन्यवाद। जय नेपाल।
नेपाल नेपाली अभियान यो कसले जन्मायो भन्दा देशको परिस्थितिले जन्मायो, देशको राजनीतिक कारणले गर्दा जन्मायो। म के भन्छु भने हाम्रो मूलभूत विषयहरू पञ्चायत कालदेखि अहिलेसम्मका सम्पूर्ण सार्वजनिक पद धारण गरेर उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ। किन हिजो बहुदलीय व्यवस्थापछि अथवा गणतन्त्र राशि चप्पल लाएर र मुसाले काटेका थोत्रो झोला भिर राजधानी छिर्नेहरूको अहिलेहरू समाजमा सामाजिक तथा आर्थिक हैसियतहरू कति महँगो छ, कति भड्किलो छ, कति रमाफिलो छ र कति खर्चिलो छ। के राजनीति भनेको व्यवसाय हो कि सेवा हो? विश्वको कुनै पनि देशमा हेर्नुहोस्, राजनीति भनेको सेवा हो। यहाँ त व्यवसाय, यहाँ त राजनीति भनेको व्यवसाय पेसा हुँदो रहेछ। तपाईँ हरेक नेपालको राजनीतिको हेर्नुहोस्, त्यो अब कोलममा लेखा हुन्छ पेसा अथवा व्यवसाय के त राजनीति, राजनीति के त व्यवसाय। किन भन्छ भने म राजनीति भनेको नेपालको राजनीति भनेको भ्रष्टाचार र राजनीति पर्यायवाची शब्द भएकामा परिपूरक भएर चुम्बकको समान ध्रुवबीच आकर्षण भयो। किन भयो भन्दा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा शक्ति पृथककरणको सिद्धान्त र शक्ति सन्तुलनको अभ्यासै हुन पाएन। लोकतन्त्रको विधि र प्रक्रियामा शक्ति सन्तुलनको र शक्ति पृथककरणको सिद्धान्त लागू हुनुपर्छ। र म के भन्छु भने पञ्चायतकालदेखि अहिलेसम्मका सम्पूर्ण सार्वजनिक पद धारण गरेर उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर यो अख्तियारले गर्दैन, गर्नेवाला छैन। किनभने संवैधानिक निकाय भनेको एउटा राजनीतिक दलको भागभन्डा हो, राजनीतिक दलको एउटा राजनीतिक नियुक्ति गर्ने थलो हो, त्यो एउटा भोट बैंक रहेछ। र त्यस्ता व्यक्तिहरू जुन 3 करोड नेपाली नागरिकले पत्याएका र स्वतन्त्र व्यक्तिहरू जुन एउटा शक्तिशाली छुट्टै नागरिक आयोग गठन हुनुपर्छ। हाम्रो मूलभूत विषय एउटा यो। दोस्रो, त्यो हाम्रा 70 लाखभन्दा बढी युवाहरू अहिले विदेशी भूमिमा आफ्नो केही योग्यता र क्षमतालाई खुम्च्याएर त्यहाँ रगत र पसिना बेचिरहनु भएको छ। ती 70 लाख युवाले पठाएको त्यो जुन पैसा छ त्यसले देशको अर्थतन्त्रको कुल 50% बढी हिस्सा ओगटेको छ। नेपालमा अर्थतन्त्र भित्र तिनवटा माध्यम पनि, एक वैदेशिक रोजगारबाट आएको पैसा, दुई ब्रिटिस भर्ती केन्द्रबाट आएको जुन रेमिटेन्स पेन्सन, तीन पर्यटन। म के भन्छु भने अब आउने निर्वाचनमा ती 70 लाखभन्दा बढी युवाले भोट हाल्न पाउनु जुन वातावरण बन्नुपर्छ। सजिलो छ, 21औं शताब्दीको आइटीको जमाना हो, सूचना प्रविधिको जमाना हो। उहाँहरूको पासपोर्ट हुन्छ, पासपोर्टको एउटा चाहिँ त्यही पासपोर्ट नम्बरबाट पासपोर्ट बनाइदिउँ, फिङ्गरप्रिन्टबाट एप्स बनाइदिउँ र चिया खाँदा खाँदै पनि उहाँहरूले मतदान गर्न सक्नुहुन्छ, देशको नेतृत्व चयन गर्न सक्नुहुन्छ। आज हाम्रो ती युवाहरू देशको नेतृत्वविहीन, जुन देशमा एउटा असल नेतृत्व नभएर उहाँ त्यो विदेश भासिनु भएको हो। म सम्पूर्णलाई यहाँ आउनुपर्छ भन्दिनँ। अर्को कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। म के भन्छु भने संसदीय सुनवाई समितिले 4 अर्ब 35 करोड वाइट बडीमा भ्रष्टाचार भएको भनिएको ठहर गरेको छ। हामीले पनि लगभग 5 महिना लगाएर एउटा प्रतिवेदन बनाएका छौँ, जुन विज्ञ सहितको टोलीको प्रतिवेदन छ। यो प्रतिवेदन, यदि यो प्रतिवेदन झुट छ भने म सरकारलाई चुनौती दिन चाहन्छु, मलाई जेल हाल्नुहोस्। यदि यो प्रतिवेदन झुट छैन भने 4 अर्ब 35 करोडको म अख्तियारलाई के भन्न चाहन्छु भने हामी 3 करोड नेपाली नागरिकले तिरेको करबाट किनेको त्यो वाइट बडी हो। म दूरदराजमा गएँ, हेर्नुहोस् त्यहाँ 70 वर्षका बुवा आमा त्यो कुर्कुच्चामा 1 इन्ची फाटेको हुन्छ, चप्पल आजसम्म चप्पल नलागेको मैले बुवा आमा भेटेको छु दूरदराजमा। अछाम, बाजुरा, बझाङ जानुहोस् तपाईँहरू, सुदूर पूर्वका ताप्लेजुङ जानुहोस्, सुदूर पूर्वका ती पाथर जानुहोस् अथवा तेह्रथुम जानुहोस्। म के भन्छु, अख्तियार प्रमुख भनेको त्यो राजनीतिक दललाई कुनै व्यक्ति विशेषलाई बचाउने त्यो संवैधानिक निकाय होइन। मैले तिरेको करबाट केही हिस्सा ती अख्तियार प्रमुख अथवा अख्तियारको सबै 4 जना आयुक्तहरूले खानुभएको छ। म यहाँ चुनौती दिन चाहन्छु, त्यो अख्तियारमा जुन त्यो वाइट बडीको संसदीय सुनवाई समितिले भनेको छ 4 अर्ब 35 करोड भ्रष्टाचार भनेको छ, त्यो फाइल तत्काल अगाडि बढाउन म अनुरोध गर्दछु। त्यो फाइल अहिले ताप्लेजुङमा राखिएको छ। अर्को भ्रष्टाचार भनेको निर्वाचन प्रणाली नै हो। हाम्रो देशको निर्वाचन प्रणाली आमूल प्रणाली र कानुनमा आमूल सुधार हुनुपर्छ। अब आउने निर्वाचनभन्दा अगाडि निर्वाचन कानुन र प्रणाली कस्तो हुनुपर्छ भने कुनै पनि आर्थिक लाभ भएका व्यक्तिहरूले अब आउने निर्वाचनमा चुनाव लड्न पाउनुहुन्न। एक। दोस्रो, कुनै पनि उम्मेदवार आफ्नो मनोनयन पत्र दर्ता गर्दाखेरि, त्यो उम्मेदवार दर्ता गर्दाखेरि निर्वाचन आयोगमा अथवा जिल्ला निर्वाचन कार्यालयमा उहाँहरूले सम्पत्ति विवरण आफ्नो सार्वजनिक गर्नुपर्छ। त्यो मनोनयन पत्र दर्ता गर्नुभन्दा अगाडि दोस्रोमा त दर्ता गर्न दिनुहुन्न। तेस्रो, निर्वाचन भनेको अब मेरिटको आधारले लड्न पाउनुपर्छ, मेरो क्षमताका योग्यता र क्षमताका आधारले लड्न पाउनुपर्छ। तेस्रो। चौथो, कुनै पनि निर्वाचन स्थानीय तह होस्, प्रदेश होस्, सङ्घ होस्, अब उम्मेदवारलाई योग्यता तोकिनै पर्दछ। किनभने म उदाहरण दिन्छु, भारतका पूर्व राष्ट्रपति एपिजे अब्दुल कलाम त्यो मिसाइल बनाउनुहुन्थ्यो, उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपतिको पदावधि फेरि गएर तपाईँको चाहिँ कुनै विश्वविद्यालयमा पढ्नुहुन्थ्यो। त्यही भएर नेपालका कुनै पनि त्यस्ता मलाई औ एकजना सरकार प्रमुख अथवा राष्ट्र प्रमुख एकजना देखाइदिनुहोस्, कुनै कुनै विज्ञ व्यक्ति देखाइदिनुहोस् र आफ्नो पदावधि सिद्धिएपछि कुनै आफ्नो ठाउँमा गएर चाहिँ आफ्नो योग्यता अथवा क्षमता प्रदर्शन गर्नुभएको छ। अहिले अमेरिकाका तिनवटा राष्ट्रपति बिल क्लिन्टन, जर्ज बुश र बाराक ओबामा। बिल क्लिन्टन र जर्ज बुश उहाँ अहिले एउटा सामाजिक क्षेत्रमा हुनुहुन्छ। अर्को बाराक ओबामा आफ्नो श्रीमतीलाई, आफ्नो छोरीलाई पढाउन खर्च नपुगेर एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यो तपाईँहरूलाई सबैलाई थाहा होला। म अर्को कुरो के भन्न चाहन्छु भने जुन एनसेल छ त्यो एनसेलमा तपाईँहरूले 100 रुपियाँको रिचार्ज किन्दाखेरि तपाईँले लगभग लगभग 25 रुपियाँभन्दा बढी कर तिर्नु भएको छ। त्यही एनसेलमा हाम्रै अभियानका डाक्टर द्वारिकानाथ ढुङ्गेलले मुद्दा हाल्नुभएको हो। मभन्दा अग्रज व्यक्ति डाक्टर सुरेन्द्र भण्डारीले यहाँ बोलेर गइसक्नुभयो। उहाँले बहस गरेर हामीले मुद्दा जितेका थियौँ। त्यही एउटा सम्मानित अदालतको एउटा बेन्चले एनसेलबाट तत्काल 7 दिनभित्र कर असुल गर भन्छ। अर्को बेन्च बस्छ, एनसेलबाट तत्काल कर नउसुल भन्छ। त्यहाँ मैले एनसेलको 100को रिचार्ज किन्दाखेरि मैले 25 रुपियाँभन्दा बढी कर तिरेको छ। म एनसेलबाट तत्काल कर तिर्न यो सरकारलाई म आग्रह गर्छु। एउटा प्राइभेट कम्पनीसँग कर असुल्न सक्दैन भने मैले सरकारको विरोध गर्न खोजेको होइन, मैले प्रवृत्ति र पात्रको विरोध गर्न खोजेको। म सरकारलाई फेरि पनि आग्रह गर्न चाहन्छु, मैले त्यहाँ कर तिरेको छ, त्यो कर तत्काल असुल्न म अनुरोध।